न्यौपाने भन्ने दाइको हैन, उहाँको बिहे भएको मात्र 6 दिन भएको थियो कि 6 दिनमा हनिमुन मनाउनको लागि पर्यटक भएर इन्डिया जानुभएको थियो उहाँ कश्मीर। त्यो कश्मीरमा हिन्दू भएको भनेर गोली हानेर मारियो, गोली हानेर मारिएको छ उहाँलाई। आज मात्र उहाँको लास, उहाँको शरीर बडीलाई नेपाली हो भनेर पहिचान खुलेको छ। यस्तै हो त, 2-4 वर्षपछि नेपालमा पनि यस्तै हो। जस्टिस फर सन्दीप न्यौपाने दाई हैन, जति सक्नुहुन्छ, जे सक्नुहुन्छ यो भिडियोलाई सेयर गरिदिनुहोस्, सबैसित पुर्याइदिनुहोस्। उहाँको बिहे भएको 6 दिन मात्र भएको छ कि 6 दिनको दिन कोही केटीले कसरी भन्नु यार, म भन्ने छ, 6 दिनको दिएन हनिमुन मनाउन जाँदा गोली हानेर मारिदिएको छ आफ्नो बुढालाई। त्यो दिदीको मनमा कस्तो भयो होला, के सोच्नु भयो होला, कति सपना, कति आफ्नो भविष्य लाइफ बिताउँछु भनेर कसरी बस्नु भएको थियो होला। त्यो एकदम नेपाली मात्र होइन, विदेशमा जताततै बस्नेहरूको सबैको मनमा छोएको छ त्यो कुराले। किन जानु पर्थ्यो त्यो, किन जानुभयो? त्यही त हो, हामी सबैको गल्ती, देश बनाउन नसक्ने। हजुरबा बाउहरूलाई देश हातमा दिएर युवा जति विदेश गएर, म पनि विदेशमा छु अहिले, म पनि जापानमा बसिरहेको छु। म कामबाट आएको थिएँ, बिहान हिजो रातभरि काम गरेर बिहान कलेज गएर आएर एकछिन सुत्न लागेको थिएँ। मैले जब त्यो न्युज थाहा पाएँ, एकछिन हेरेँ, तर मैले आफ्नो रातभरिको निन्द्रा, दिनभरिको थकान सबै मेटियो। भोलि अब हामी विदेशमा बस्नेहरू सबै त्यही होइन त, अब कसले बनाउँछ देश? नेपालमा आन्दोलन हरेक दिन, कहिले शिक्षक, कहिले राजाले देश बचाऊ, कहिले के, कहिले के, कहिले के, कहिले पार्टी विघटन, कहिले के, कहिले रवि लामिछाने जेलमा, कहिले के, कहिले के। किन यस्तो भइरहेछ? यो उसबाट मुक्ति चाहिँ कहिले पाउने? कहिलेदेखि बस्ने हामी? हाम्रो भविष्य नदेखेर विदेश आएको होइन त। आफ्नै देशमा देऊ न 40-50 हजारको जागिर। एकजनाले कमाएर महिनाभरि खान पुग्दैन भने त्यस्तो जागिर खाएर हामी पढेको चाहिँ के काम लाग्यो? त्यो जागिर कसरी खाने? अहिले मात्र यो वर्ष मात्र सरकारी जागिर खाएका पुलिसहरू हजारौँभन्दा बढीले जागिर छोडेर विदेशिएका छन्। त्यो कुरा तपाईँ हामीलाई मात्र, यस्ता कुराहरू देशमा चल्दैनन्, बाहिर देश मात्र चल्ने हुन्। किनकि टिआरपी भ्युजको लागि मात्र देशमा चलाइँदैन, किनभने देशमा कानुन छ, नेपालमा कानुन छ। कसैको विरुद्धमा, ठुला मान्छेको, नेताको विरुद्धमा बोल्यो भने जेल जानुपर्छ। म नेताहरूको नाम लेख्दिनँ, किनभने भोलि पनि मलाई नि आएर समात्न सक्छ, हैन? यो कुरा चाहिँ सबैले ध्यानमा राखेर ख्याल गर्नुपर्छ। त्यसैले अब बाटोमा गएर उफ्रेर आन्दोलन गरेर आगो लाएर जित्न सकिँदैन। धैर्य बसेर अब आउने चुनाव आउँदैछ, त्यसमा राम्रो मान्छेलाई जिताएर पठाउनुपर्छ। हामी भोटै हाल्न नजाउँ न, भोटै नहालिदिउँ, उनीहरूले कहाँबाट जित्छन्? कुन भोट पाउँछन्? एकजनाको भोटले त जित्दैन होला। अब पनि यस्तै हुँदै गयो भने अबको 10 वर्ष 20 वर्षमा नेपाल वृद्धाश्रम हुन्छ, वृद्धाश्रम। अहिले गएर 4-5 कक्षामा पढ्ने भाइ बहिनीहरूलाई स्कुलमा गएर सोध्नुहोस्, तपाईँ के बन्छौ? कसैले भन्दैन म यो स्कुल देशमा बसेर देशलाई जोगाउँछु, देश बनाउँछु। सबैको मनमा छ अस्ट्रेलिया, अमेरिका, विदेश, युरोप। मेरो बाबा यहाँ हुनुहुन्छ, मेरो दाइ दिदी यहाँ हुनुहुन्छ। अहिलेसम्म पनि युवाहरू थिए देशमा, हाम्रा बाउहरू थिए, हजुरबाउहरूले त देश बिगारे। अहिले हजुरबाउहरू थिए, बाउहरूले हजुरबाउहरूलाई विश्वास गरेर देश बिगारे। अहिलेसम्म बाउहरू थिए, बाउहरू विदेश गएका छैनन्। बाउहरूले हाम्रो भविष्य, हाम्रो अब देशमा केही छैन, बाउहरूले बिगारिसके भनेर त हाम्रा बाउले हामीलाई यो देश नबस, विदेशी भनेर पठाएका हुन्। यो भिडियो चाहिँ अरू चाहिँ होइन, जस्टिस फर नाम लिन पनि गाह्रो भइरहेछ, सन्दीप न्यौपाने दाई, हजुरको आत्माले शान्ति पाओस् होइन। हस् त, धन्यवाद। जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक हानिदिनुहोस् होइन। यो चाहिँ हरेक नेपालीको फोनमा पुर्याइदिनुहोस्।